अन्तत जहाज दुर्घटना भएको क्षेत्रमा भयो अस्तव्यस्त। तारा एयरले भन्यो सानो सरे भिरमा 14,500 फिटको उचाइबाट दुर्घटना भएको थियो। दुर्घटना अत्यन्तै कहाली लाग्दो छ। नेपाली सेनाको टोली दुर्घटना स्थल पुग्यौं। तारा एयरको दुर्घटनाग्रस्त क्षेत्रबाट टुक्रै टुक्राको अवस्थामा मिले शव। कतिजनाको शव मिल्यो यसबारे सम्पूर्ण जानकारी। तारा एयर जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याइने हेलिकप्टर मार्फत। यिनी हुन् तारा एयरका पाइलट। दुर्घटना हुनुभन्दा अगाडि यस्तो भनेका थिए जुन शब्दले सम्पूर्ण नेपालीलाई रुवायो। तारा एयर विमान दुर्घटना, मृतकको शव काठमाडौँ ल्याउने क्रम जारी। आजै छानबिन समिति गठन पनि गरिने। एकै घरका 7 जना सहित 22 जनाको घटनास्थलमै मृत्यु। टुक्रा टुक्रा भएको अवस्थामा भेटियो सबैको शव। एकाएक दुर्घटना भएपछि तारा एयरले भन्यो जहाज दुर्घटनाको जानकारी गराउँदा स्तब्ध भएका छौँ। सयौंको संख्या सुरक्षाकर्मी परिचालन र सेनाको हेलिकप्टर समेत दुर्घटना स्थल पुग्यो। उद्धार कार्य जारी। टुक्रा टुक्रामा अवस्था भेटिएको जहाज, सबै यात्रुको मृत्यु। प्रहरी निरीक्षक मङ्गल श्रेष्ठको नेतृत्वमा दुर्घटना स्थल पुग्यो सुरक्षाकर्मी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ अर्थात् दुःखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। तारा एयरको विमानमा दुर्घटनामा परेका सबैलाई हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। साथै जहाज दुर्घटनाको खबर पाएसँगै हामी पनि स्तब्ध भएका छौँ। साथै सारा नेपालीलाई निकै दुःखद खबर आएको छ। कसको गल्ती थियो, के कारणले दुर्घटना भयो, कतिजनाको मृत्यु भयो, कतिजनाको शव भेटियो, शव कस्तो अवस्थामा भेटियो, यसबारे सम्पूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। के कारणले भयो जहाज दुर्घटना? हिजोदेखि सम्पर्कविहीन तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सरे भन्ने भिरमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको र उद्धार कार्य जारी रहेको तारा एयरले जनाएको छ। तारा एयरले आज बिहान विज्ञप्ति जारी गर्दै 14,500 फिटको उचाइबाट जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परेको जानकारी दिएको हो। जहाज दुर्घटनाको जानकारी गराउँदा स्तब्ध भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी नेपाल नागरिक उडान प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार फिस्टेल एयरको 9N AJR helicopter आज बिहान 9 बजे दुर्घटनास्थलमा अवतरण गरेर जहाज दुर्घटनाको पुष्टि गरेको हो। त्यसअघि नै यार्सा गुम्बा सङ्कलनमा गएका स्थानीयले जहाज दुर्घटना भएको अवस्थामा फेला पारेका थिए। उनीहरूले पठाएको जहाज दुर्घटनाको फोटो र सूचनाको आधारमा सुरक्षाकर्मी सहित उद्धारकर्ताको टोली परिचालन भएको थियो। खोज तथा उद्धारमा नेपाली सेना, एयर डाइनेस्टी, कैलाश हेलिकप्टर र फिस्टेल एयरको हेलिकप्टर परिचालन गरिएको छ। जहाज दुर्घटना भएको स्थानमा पुगेका सामाजिक अभियन्ता एवं होटल व्यवसायी इन्दु सिंह शेरचनले अनलाइन खबरसँग टेलिफोनमा कुराकानी गर्दै विमानका कोही पनि जीवित अवस्थामा नभेटिएको जानकारी दिएका छन्। आइतबार बिहान 9:55 बजे पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको थियो। 9NNT कलसाइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली सवार थिए। जहाज दुर्घटनामा धनुषाको मिथिला नगरपालिका 11 लोटाका एकै परिवारका 7 सदस्य समेत परेका छन्। क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएको जहाजमा कोपाइलट उत्सव पोखरेल र विमान परिचालिका किस्मी थापा समेत दुर्घटनामा परेका छन्। पोखराबाट उडेको 12 मिनटमै सम्पर्कविहीन भएको ट्विन अटर जहाज बेलुकीसम्म पनि नभेटिएपछि खोजी कार्य हिजो स्थगित गरिएको थियो। आज सोमबार बिहानैबाट पुनः खोजी थालिएको हो। मुस्ताङमा दुर्घटना भएको तारा एयरको जहाजमा सवार मध्ये 14 जना यात्रुको अहिलेसम्म शव भेटिएको छ। शव टुक्रा टुक्रा अलग अलग भएको अवस्थामा भेटिएको छ। अन्यको खोजी भइरहेको उद्धारमा सहभागी सुरक्षाकर्मीले बताएका छन्। कोही पनि जीवित नभएको आशंका गरिएको छ। 14 जनाको शव फेला परेको जानकारी दिएका छन्। जहाजमा चालक दलका 3 सदस्य सहित 22 जना सवार थिए। शव भेटिएका मध्ये केही चिनिने अवस्था र केही भने छेद विच्छेद अवस्थामा फेला परेको सुरक्षाकर्मीले जनाएको छ।
जहाजमा सवार कसैलाई पनि जीवित अवस्थामा भेट्न सम्भावना नरहेको सुरक्षा अधिकारीहरूले जानकारी दिएका छन्। आइतबार बिहानदेखि सम्पर्क भएको विमान सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2मा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। बिहान 7:50 नेपाली सेना र नेपाल प्रहरीको टोली त्यहाँ पुगेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। जहाँ विमान दुर्घटना भएको हो त्यहाँ एउटा टोली पुगिसकेको छ। सब यत्रतत्र रूपमा छरिएको अवस्थामा छ भन्ने खबर आएको छ। उनले भने उद्धारका लागि थप टोली पठाउने तयारी भइरहेको छ। यद्यपि मौसम प्रतिकूल भएकाले घटनास्थलमै हेलिकप्टर पुगेर ल्यान्ड गर्न सक्ने अवस्था भने छैन। तारा एयरको जहाज दुर्घटना परी मृत्यु भएकाको शव काठमाडौँ ल्याइने भएको छ। सिभिल एभिएसनका महानिर्देशक देवचन्द्र लालकडका अनुसार दुर्घटनामा परी मृत्यु भएकाहरूको शव सिधै काठमाडौँ ल्याइनेछ। जहाजमा चालक दलका 3 सदस्य 22 सवार थिए, कोही पनि जीवित नभएको बताइएको छ। आइतबार बिहान हराएको जहाज आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 को साने सरे भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएपछि खैलाबैला मचिएको छ। उता पोखराबाट उडेका आफन्तहरू भने रुवाबास मचिएको छ। जहाज छेद विच्छेद अवस्था टुक्रा टुक्रा अवस्थामा आज बिहान गोठाला र स्थानीयवासीको टोलीले भेटाएको बताइएको छ। कोवाङबाट हेलिकप्टरबाट गएका नेपाली सेनासहित सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र शेर्पाको टोली घटनास्थल पुगेको जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रशासकीय अधिकृत देवेन्द्र राज पाण्डेले जानकारी दिएका छन्। यात्रुको अवस्था पहिचान, सुरक्षित रहेका सामान सङ्कलन र मुलचुल्का तयार पारेपछि हेलिकप्टरबाट कोवाङ ल्याउने योजना बनाइएको बताइएको छ।